रत्नशमशेर थापा। हाँस्दै आई बस्छिन् आमा हाम्रो माझमा, सधैँको झैँ थाल्छिन् भन्न कथा साँझमा। स्वर्गबाट घुम्न आउने राम्री परीको, मिठो गीत सुनाउने सानी चरीको। आकाशसँग साउती गर्ने अमर हिमालको, कहिले फेरि हिसी छर्ने सुन्दर नेपालको। यो मिठो बालगीत रत्नशमशेर थापाले लेख्नु भएको हो। उहाँले धेरै गीत र कविता लेख्नु भएको छ। उहाँका गीत रेडियो र टेलिभिजनबाट प्रसारण भइरहन्छन्। विक्रम सम्वत 1996 साउनमा काठमाडौँको कमल पोखरीमा उहाँको जन्म भएको हो। परेवा पिरती हेर्दै घण्टौँ घण्टा। हाम्रो घरको वातावरण सङ्गीतमय थियो। पुरानो घरमा लाम कोठा भन्ने एउटा विशेष कोठा थियो। त्यहाँ तानपुरा, हार्मोनियम, तबला लगायतका सङ्गीतका थुप्रै साधन थिए। साँझमा त्यही कोठाको वरिपरि बसेर काकाहरू शास्त्रीय रागहरू जगाउनुहुन्थ्यो। रघुपति राघव राजा राम गाउने बेलामा ल फुच्चे उस्ताद आइज त भनी काकाले मलाई बोलाउनुहुन्थ्यो। अनि म पनि ताल मिलाएर तबला बजाउन थाल्थेँ। त्यहाँ अरू उस्तादहरू पनि भेला भएका हुन्थे। उस्ताद उस्तादहरू बीचमा सुर तालको भिडन्त पनि चल्थ्यो। एकपटक पेस्ता नामक दरबारका तालिमे उस्ताद हाम्रो घरमा आएका थिए। त्यो बेला दरबारमा उस्तादको नाम पेस्ता, अलैँची, सुकमेल, मेलवा, मौसम, सुन्तला आदि हुन्थ्यो। मसला र फलफुलका नामबाट तिनको नाम राखिएको हुन्थ्यो। कृष्णाष्टमीको साँझ थियो। थालभरि बालिएको बत्ती अगाडि राखेर उस्ताद पेस्ताले 64 मात्राको आरती राग घम्काउन थाले। धेरै मानिस भेला भएको त्यो कार्यक्रममा म पनि पेस्ताको तालमा आफ्ना हात चलाइरहेको थिएँ। पेस्ताले काकालाई तबला बजाउन लगाए, तर काकाले पेस्ताको रागमा तबला बजाउने हिम्मत गर्नु भएन। म बजाउँछु भन्दै म अगाडि सरेँ। धेरै पत्यार मानेकै थिएनन्, तर मैले एक घन्टासम्म ताल मिलाएर तबला बजाएँ अनि सबैले मेरो तारिफ गर्न थाले। एक दिन मामा घर गएका बेला पनि यस्तै घटना भयो। झम्सीखेलमा मामा घर थियो। म साथीहरूसँग घुम्दै धोबीघाट हरिबजैको घरमा पुगेँ। त्यहाँ कीर्तन लगाइएको रहेछ। एकजना मान्छे लोसो तालले काम चलाउ रूपमा तबला बजाउँदै थियो। त्यो देखेर मेरा हात सकसकाए। मैले उसँग मागेर मजासँग तबला बजाएँ। मेरो तबला वादन देखेर त्यहाँ जम्मा भएका मानिस छक्कै परे। यसरी म सानैदेखि गीत सङ्गीत भनेपछि भुत्तुक्कै हुन्थेँ। मलाई एकपटक सुनेपछि धेरैजसो गीत मुखाग्र भइहाल्थे। म सोच्थेँ गीत कण्ठ भए जस्तै पाठ पनि कण्ठ भए मेरो पढाइ कति राम्रो हुन्थ्यो होला। तर म पाठ कण्ठ पार्न सक्दिनथेँ। पहाडबाट आउनेहरू मिठा मिठा लोकगीत गाउँथे। गीत सुन्न म तिनलाई पछ्याउँदै निकै टाढासम्म पुग्थेँ। यसरी मैले पछ्याउने व्यक्तिमध्ये काकाको घरमा बस्ने बलबहादुर पनि एक थियो। उसको गीत अझै मैले बिर्सेको छैन। तारुन बाँसको गुलेली मेरो चरचरी छिरेर गोली छ्यालैमा। मेरा बाजे धर्मकर्ममा खुब विश्वास गर्नुहुन्थ्यो। साधु र महात्माहरूसँग उहाँको राम्रो सङ्गत थियो। महात्माहरूलाई भेट्न जाँदा बाजेले मलाई पनि लैजानुहुन्थ्यो। योगी नरहरिनाथ त हाम्रो घरमा पनि आइरहन्थे। लामो दारी र ठुलो निधार भएका अर्का एक योगीलाई उहाँले भेटिरहनुहुन्थ्यो। ती नरहरिनाथका गुरु क्षिप्रनाथ थिए। पचलीका मौनी बाबालाई पनि हामी भेटिरहन्थ्यौँ। मोह मायाबाट मुक्त यी महात्माहरू विचित्रका हुन्थे। म तिनलाई हेरिरहन्थेँ, नबुझे पनि तिनका कुरा सुन्ने गर्थेँ। लेखनाथ पौड्यालको पिंजडाको सुगा र लक्ष्मीप्रसाद देवकोटाको यात्री कविता सानैमा मैले कण्ठस्थ पारेको थिएँ। एकपल्ट फ्रान्सिस बेकनको अफ स्टडिज भन्ने निबन्ध पढ्न म देवकोटा कहाँ पुगेँ। उहाँ मभन्दा ठुला अरू विद्यार्थीलाई भर्जिनिया वुल्फको निबन्ध पढाउँदै हुनुहुन्थ्यो। निकै बेर पर्खेपछि ती विद्यार्थी गएर मैले आफ्नो कुरा देवकोटासँग राखेँ। उहाँले यो पछि काम लाग्छ भनेर त्यत्तिकै पठाइदिनु भयो। बालकृष्ण समकहाँ उहाँले नै लेखेको तल तल कथा बुझाइ माग्न जाँदा पनि यस्तै भयो। उहाँले आफ्ना तीनवटा कोठाका चित्रहरू मात्र देखाएर पठाइदिनु भयो। हाम्रो घरमा थुप्रै परेवा पालिएका थिए। तिनलाई आहारा र पानी दिने काम मैले गर्नुपर्थ्यो। म परेवालाई जुधाउने र उडाउने काम पनि गर्थेँ। तिनले झगडा गरेको, पिरती घाँसेको र आहारा खाएको हेरेर म घन्टौँ बिताउने गर्थेँ। सहरमा धेरैले बट्टाइ पनि पालेका थिए। बट्टाइ राम्रो हुन्छ भनी शौखिनहरू हातमै च्यापेर पनि हिँड्थे। चुत्था बट्टाइहरूलाई बाजी थापेर लडाउने गरिन्थ्यो। एकपटक हारेपछि चुत्था बट्टाइ कहिले लड्दैन। मुखले मात्र ढाक लगाउने र काम नगर्ने मान्छेलाई चुत्था बट्टाइ भन्ने गरिन्छ। हामी चुत्था बट्टाइ बन्नु हुँदैन। आफ्नो काममा अनुशासित र दत्तचित्त भएर लाग्नुपर्छ। अनुशासन नहुँदा भाँड भैलो हुन्छ।